हेलो साथीहरू, स्वागत छ टेक्निकल एनालाइसिस एजुकेसन हबमा। आज हामी केही सेक्टर होइन, हाइड्रो सेक्टर प्लस हाइड्रोका केही तपाईँको स्टकहरूको चाहिँ एनालाइसिस गर्नेछौँ है त। चाहिँ नेप्सेको एनालाइसिस हिजो मात्रै मैले हालेको छु, त्यसलाई पनि तपाईँहरूले सर्च गरेर हेर्नुहोला। हामी हाइड्रो पावरको उसमा हेर्ने हो भने तपाईँको क्यान्डलस्टिक प्याटर्नमा चाहिँ हामीले हेर्ने हो भने हाइड्रोमा हिजो चाहिँ तपाईँको अलिकति हामी फल भएको देख्न सक्छौँ होइन। अस्तिको दिनमा 26 अगस्तमा चाहिँ यो राम्रो चाहिँ बढेको थियो भने फेरि हिजोको दिनमा चाहिँ के भएको छ त, यसमा चाहिँ डाउनफल आएको छ भने अहिले यसको नेप्से इन्डेक्स 3592.38 छ भने हिजोको दिनमा -2.46%ले गिरावट आएको छ। त्यो भनेको पोइन्टमा चाहिँ -90.45 हो है त। अब यसको अवस्था हामी अब यसको भोल्युमको आधारमा हेर्नुहुन्छ भने घटेको दिनमा भोल्युम पनि के भइरहेछ, भोल्युम चाहिँ बढेर आइरहेको छ। यसले अलिकति चाहिँ नकारात्मक सङ्केत गरेको जस्तो लाग्छ होइन। त्यो हिसाबले तपाईँहरू अलिकति लगानीकर्ताहरू चाहिँ आफू अलिकति सजग हुनुहोला। अब त्यसपछि अब तपाईँको यसमा आरएसआई हेर्छौँ भने आरएसआईमा के छ त भन्नुहुन्छ भने आरएसआईको लेभल 60 टु 40मा है, मैले 60 टु 40मा लिएर हेर्दाखेरि आरएसआई तपाईँको 60 र 40मै छ भने चाहिँ केही समय यो चाहिँ साइडवेज जाने चाहिँ यसले सङ्केत गरिरहेको छ है त। यहाँ तपाईँको 25 अगस्तको दिनमा चाहिँ यसमा के थियो त भन्दाखेरि 25 अगस्तबाट पुल ब्याक भएर माथि गएको थियो भने फेरि के भयो त, फेरि यसमा चाहिँ फल आएको छ। यसको आरएसआई भनेको 54.91 छ भने अब यसमा चाहिँ केही समय हाइड्रो सेक्टरमा चाहिँ केही समय चाहिँ तपाईँको साइडवेज जान सक्ने चाहिँ यसले के देखाइरहेको छ त भन्दा सङ्केत गरिरहेको छ। अब बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ त एकचोटि के रहेछ यसको अवस्था है त। अब तपाईँको बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि पनि के छ त भन्नुहुन्छ भने तपाईँको मिडल ब्यान्डमा आएर कन्सोलिडेट भएको देखाइरहेको छ। यो आरएसआईले पनि केही समय साइडवेज जाने कन्सोलिडेट हुने जस्तो इन्डिकेट गरिरहेको थियो भनेको थिएँ मैले। जस्तै यो तिनवटा क्यान्डल हेर्नुहुन्छ भने एकै ठाउँमा चाहिँ फर्मेसन भएको छ भने यो क्यान्डलको चाहिँ हाई भनेको नि यही तिनवटा क्यान्डलहरूसँग चाहिँ यही तिनवटा क्यान्डलहरूको चाहिँ लाइनमै छ। भन्नुको मतलब तपाईँ के छ भने यो बिचको लाइनलाई हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको बिचको लाइन हो, यो सिग्नल लाइनलाई टच गरेर चाहिँ यो तपाईँको क्यान्डलहरू चाहिँ बसिरहेको छ। यसले के इन्डिकेट गर्छ भने केही टाइम चाहिँ हाइड्रोमा चाहिँ तपाईँको करेक्सन आउने हो कि होइन, यसमा केही चाहिँ साइडवेज जान सक्ने चाहिँ सम्भावना हामीले चाहिँ देखिरहेको छौँ। अब केही करेक्सन आइसकेपछि चाहिँ तपाईँहरूले उठाउँदा हाइड्रोमा चाहिँ बेटरै होला है त। अब त्यसपछि अब मुभिङ एभरेज लगाएर हेर्दाखेरि अब मुभिङ एभरेज हेरौँ। मुभिङ एभरेजमा हामी एउटा चाहिँ 50 डेजको लगाएर हेरौँ होइन, अनि अर्को चाहिँ मुभिङ एभरेज लगाउँ, त्यसपछि 200 दिनको लगाएर हेरौँ। यो हेर्दाखेरि यसको ट्रेन्ड हामीले चाहिँ फाइन्ड आउट गर्न सकिन्छ है। अब यसमा हेर्नुहुन्छ भने म एकछिन यो चाहिँ बोलिङ्गर ब्यान्डलाई चाहिँ हाइड गरिदिन्छु ल। अब तपाईँहरूले यसमा हेर्नुहुन्छ भने के छ त भन्दा तपाईँको 200 दिनको मुभिङ एभरेज भन्दा चाहिँ 50 दिनको मुभिङ एभरेज चाहिँ माथि छ, तर क्यान्डलहरू चाहिँ के छ त भन्दा यो 50 दिनको मुभिङ एभरेजको नजिक आउन खोजेको जस्तो लाग्छ भने यो दुईवटा बिचको ग्याप 200 दिनको र 50 दिनको बिचको जुन ग्याप छ त्यो पनि के भएको छ त अलिकति सानै देखेको छु। जुन फाइनेन्सहरूमा चाहिँ यो दुईवटाको ग्याप पनि राम्रो छ र यो तपाईँको यो 50 दिनको मुभिङ एभरेजभन्दा क्यान्डलहरूको फर्मेसन माथि नै भएको देखिन्छ, जसले जति स्ट्रङ बुलिस फाइनेन्समा छ त्यो जति त्यसमा छ यसमा चाहिँ अलि नभएको हो कि जस्तो चाहिँ यो तपाईँको मुभिङ एभरेजले पनि के गरिरहेको छ त सङ्केत गरिरहेको छ। केही समय साइडवेज जान सक्ने पनि यसले सम्भावना देखाइरहेको छ है त। अझै यो 200 दिनको भन्दा 50 दिनको मुभिङ एभरेज माथि नै छ, क्यान्डलले यसलाई टच गरिसकेको पनि छैन, ग्याप छ तर ग्याप अलिकति कम छ, साइडवेज जाने सम्भावना चाहिँ यसमा मैले अघि नै भनिसकेको थिएँ। बोलिङ्गर ब्यान्ड यो हाम्रो मुभिङ एभरेजले पनि त्यही सङ्केत गर्छ र यसमा चाहिँ बुलिस ट्रेन्ड अझै पनि कायम नै छ, त्यसरी आत्तिहाल्नुपर्ने अवस्था यसमा पनि चाहिँ छैन, तर केही समय साइडवेज जाने अवस्था चाहिँ हामीले क्लियरली यसबाट पनि हामीले चाहिँ देख्न सक्छौँ है त। अब त्यसपछि एमएसिडीमा हेरौँ। अब एमएसिडीमा हेऱ्यौँ भने एमएसिडी, ओके, अब यसमा एमएसिडीमा हेर्नुहुन्छ भने एमएसिडीले यो भनेपछि हाइड्रोमा चाहिँ तपाईँको 19 अगस्तको दिनमा नै सेलिङ सिग्नल दिएर यसले चाहिँ क्रस ओभर दिएर तल आइसकेको छ भने हिस्टोग्रामहरू पनि नेगेटिभ एरियामा तपाईँले देख्न सक्नुहुन्छ तल होइन, नेगेटिभ एरियामा पनि हिस्टोग्रामहरू बनिरहेको छ, किनभने यो साइडवाइज गएको अवस्थामा अब यसमा केही करेक्सनहरू आएको छ। स्वाभाविक पनि यो एमएसिडीले सिग्नल लाइनलाई क्रस गरेर तल आउने यो चाहिँ स्वाभाविक नै हो। यसले यो ठाउँमा यो रिजनमा तपाईँको 24 भनौँ न तपाईँको चाहिँ 19-24 अगस्तमा चाहिँ यसले सेलिङ सिग्नल दिइसकेको थियो भने त्यसपछिको दिनमा यसमा चाहिँ गिरावट आइरहेको छ। यो कुराहरूलाई पनि विचार गर्नुहोला, किनभने यसमा केही समय चाहिँ मेरो विचारमा चाहिँ यसमा चाहिँ केही समय करेक्सनमा जाने सम्भावना देख्छु, तर ट्रेन्ड बुलिस नै छ। यसमा चाहिँ ढुक्क भएर तपाईँहरूले चाहिँ लगानी गर्न पनि सक्नुहुन्छ है त। अब युएमएचएलको हेरौँ केही इन्डिभिजुअल स्टक है। अब युएमएचएलमा पनि अब हिजोको दिनमा पनि यसमा के आयो त भन्दाखेरि तपाईँको अलिकति गिरावटै आयो। जस्तै तपाईँले यसमा पनि चाहिँ देख्न सक्नुहुन्छ, यसले पनि तपाईँको 19 अगस्तकै दिन चाहिँ के दिइसक्यो त भन्दाखेरि सेल सिग्नल चाहिँ दिइसकेर तल झरिरहेको छ। अब हिस्टोग्रामहरू पनि नेगेटिभ एरियामा बनेको छ होइन। यसले पनि के इन्डिकेट गर्छ त भन्दाखेरि यसमा केही समय तपाईँले करेक्सनको चाहिँ महसुस गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ इन्डिकेट गर्छ। अब बोलिङ्गर ब्यान्डबाट हेरौँ होइन, हामीसँग अलरेडी छ यहाँ है। अब बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने ल मुभिङ एभरेज आयो, ठिक छ। हामी पहिले चाहिँ यसलाई हेरौँ। तपाईँको यो मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने ल हेर्नुहोस् त, युएमएचमा जसरी अहिलेको थियो, अहिलेको हाइड्रो एनालाइसिसमा जसरी यो क्यान्डलहरू थियो, यसमा पनि के छ त भन्दा क्यान्डलहरू 50 दिनको मुभिङ एभरेजको नजिक नजिक आइपुगेको छ भने यो दुईवटा बिचको 200 दिनको र 50 दिनको मुभिङ एभरेज बिचको ग्याप ठिकै छ होइन। तर 50 दिनको मुभिङ एभरेजको नजिक नजिक क्यान्डल आउने हुँदा भोलिको दिनमा अब फेरि यसमा फल भइहाल्यो भने अलिकति चाहिँ तपाईँको अब युएमएचएलमा भोलिको दिनमा अलिकति अझै लामो करेक्सन आएर पनि फर्किन सक्छ। तर यो रिजनलाई नै यसले के भने आफ्नो चाहिँ सपोर्ट रिजन बनाउँदै माथि जाँदै गरेको हुँदा त्यस्तो आत्तिहाल्नु पर्ने छैन युएमएचएलमा पनि होइन। तर यसमा पनि ट्रेन्ड चाहिँ बुलिस नै छ, किनभने 200 दिनको भन्दा 50 दिनको मुभिङ एभरेज चाहिँ माथि नै छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यही तपाईँको 50 दिनको मुभिङ एभरेजलाई छुँदै माथि जाँदै गरिरहेको छ यो ट्रेन्डलाई पनि तपाईँले हेर्नुभयो भने होइन, अगाडिबाट हेर्नुभयो भने धेरै आयो भने यही 50 दिनको मुभिङ एभरेजसँग आएर माथि जाने सम्भावना हुन्छ यदि हेभी फल भयो भने। तर त्यस्तो नहोला, किनभने यही रिजनमा चाहिँ तपाईँको हेर्नुहोस् त धेरै क्यान्डलहरू यही एउटै पोइन्टमा चाहिँ कन्सोलिडेट भइरहेको छ है। त्यसबाट यसमा पनि केही दिन केही समय होइन साइडवेज अथवा करेक्सनको चाहिँ हामीले चाहिँ एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ। तर घटेको दिनमा चाहिँ भोल्युम पनि घटिरहेको छ होइन। यसले चाहिँ तपाईँको चाहिँ त्यस्तो भन्दा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन होइन। घटेको दिनमा भोल्युम घट्नु भनेको ठिकै हो है। अब त्यसपछि हेरौँ यसको चाहिँ आरएसआईको कुरा हेरौँ हामी एकचोटि। आरएसआईको एकछिन है, म यसलाई क्लोज गरिदिन्छु अरूलाई। ओके, भोल्युम यो धेरै खुल्यो, यसले गर्दा अलिकति हामीलाई डिस्टर्ब गरिरहेको छ यसले। ओके, अब हेर्नुहुन्छ भने आरएसआईको केसमा पनि के छ त भन्दा अघि नै पनि मैले भनिसकेको थिएँ, हेर्नुहोस् त 60 र 40 को बिचमा छ। यो 60 र 40 को बिचमा भन्नुको मतलब यसले पनि के साइडवेजको सङ्केत गरिरहेको छ। युएमएचएलमा पनि केही करेक्सन आउन दिनुहोस्, करेक्सन आइसकेपछि तपाईँले यो स्टकलाई पनि उठाउन सक्नुहुन्छ। स्टक राम्रो छ होइन, त्यसरी आत्तिहाल्नुपर्ने अवस्था छैन है त। आरएसआई चाहिँ 60 र 40 को बिचमा छ, यसले चाहिँ केही दिन साइडवेजको चाहिँ सङ्केत गरिरहेको छ है। अब त्यसै गरेर अब हामी अर्को हेर्छौँ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि तपाईँको यो रिजनमा नेक साँघुरो भएको थियो 14 जुलाईमा होइन, 19 जुलाईसम्म। त्यसपछि यसको नेक खुल्दै आयो, यसले चाहिँ ब्रेकआउट दिएर फेरि यसको प्राइस बढ्यो। यो रिजनमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, हो बिचको सिग्नल लाइनभन्दा पनि तल झऱ्यो, अनि यो तल यो तपाईँको लोवर ब्यान्डलाई नसकिकन फेरि चाहिँ के भन्दा माथिल्लो ब्यान्डलाई टच गर्दै गर्दै हिँडेको थियो भने फेरि चाहिँ यो कहाँ आइपुगेको छ भन्दा युएमएचएलमा बिचको सिग्नल लाइनलाई टच गर्न आइपुगेको छ भन्दा तपाईँले क्लियरली देख्न सक्नुहुन्छ होइन। यो तपाईँको 50 दिनको मुभिङ एभरेज भन्दा पनि माथि छ, यो लोवर ब्यान्डभन्दा पनि माथि छ, त्यही भएर यसमा आत्तिनु पर्दैन, केही समय तपाईँले करेक्सनको चाहिँ आशा गर्नुहोस् है। अब त्यसपछि अर्को स्टक हेर्छौँ युपिसिएल। ल हेर्नुहोस् है त, अब युपिसिएलमा पनि तपाईँको ओके, अब युपिसिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा हिजोको दिनमा अलिकति प्राइस यसमा चाहिँ बढेछ। यसमा पनि युपिसिएल 522 भने चाहिँ थोरै मात्रै -3 भनेपछि यसमा चाहिँ युपिसिएलमा पनि केही चाहिँ 0.5%ले चाहिँ के गरेको छ, 57%ले चाहिँ घटेको रहेछ। अब यसमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड यसमा पनि साँघुरो हुन खोजिरहेको छ है। अब यो दुईवटा नेकहरू चाहिँ एकअर्कालाई चाहिँ के गर्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ एकअर्कातिर चाहिँ यिनीहरूको चाहिँ एट्र्याक्सन बढिरहेको छ भने यही रिजनमा तपाईँले हेर्न सक्नुहुन्छ 522कै होइन, 522को रिजनमा चाहिँ धेरै यो तपाईँ क्यान्डलहरूको फर्मेसन भइरहेको छ। यही पोइन्टलाई चाहिँ तपाईँको सपोर्ट लिइरहेको छ भने तपाईँको यो सिग्नल लाइनलाई टच गर्न आइपुगेको छ है। यो केसमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ के भयो, तपाईँको गिरेर आयो तल र बिचको सिग्नल लाइनभन्दा फेरि सिग्नल लाइनभन्दा माथि उठ्यो, फेरि यो रिजनमा हेर्नुहोस् त फेरि के छ भन्दा सिग्नल लाइनलाई टच गर्न आइपुगेको छ भनेपछि अब यहीँबाट बाउन्स ब्याक हुने सम्भावना चाहिँ म प्रबल देख्छु है। यसमा पनि साइडवेजको सङ्केत यसले दिइसकेको छ। त्यही भएर तपाईँहरूले अब लगानी गर्दा आफ्नो विचार विवेकलाई पनि चाहिँ प्रयोग गर्नु होला है त। अब त्यसपछि म यसलाई क्लोज गरिदिन्छु। अब तपाईँले हेर्नुहुन्छ 50 दिनको र 200 दिनको मुभिङ एभरेजमा हेर्नुहुन्छ भने यो दुईवटा बिचको ग्याप पनि अलिक थोरै छ र यो क्यान्डल र 50 दिनको मुभिङ एभरेज बिचको पनि ग्याप थोरै छ। यसले पनि के इन्डिकेट गर्छ त भन्दा यसमा तपाईँले केही समय चाहिँ करेक्सनको चाहिँ तपाईँले अलिकति चाहिँ सम्भावना चाहिँ हामीले देखेका छौँ होइन, देख्छौँ। र ट्रेन्डको कुरा गर्नुहुन्छ भने ट्रेन्ड हाइरो अझै पनि के छ त भन्दा बुलिस ट्रेन्ड छ, भएको स्टकहरू राख्नुहोस् है, सेल गरिहाल्नुपर्ने आवश्यकता केही पनि छैन। केही समय तपाईँले करेक्सनको चाहिँ आशा गर्नुहोस्, त्यसरी आत्तिहाल्नुपर्ने केही पनि छैन है। अब यसले किन भन्दा हामीसँग 200 दिनको चाहिँ मुभिङ एभरेजभन्दा 50 दिनको मुभिङ एभरेज माथि नै छ, 50 दिनको भन्दा क्यान्डल पनि माथि नै छन्। यी विविध कारणहरूले गर्दा यसमा आत्तिहाल्नुपर्ने केही पनि छैन। तपाईँहरूले भएको स्टकलाई होल्ड गरेर राख्नुहोस् है त। अब त्यसपछि यसमा एमएसिडी लगाएर हेरौँ त के भन्छ एमएसिडीले। अब एमएसिडी लाइनबाट हेर्नुहुन्छ भने एमएसिडीले तपाईँको 24 अगस्तको दिन क्रस ओभर दियो होइन, क्रस ओभर दिइसकेको छ भने यसले चाहिँ सेलिङ सिग्नल दिइसकेर तपाईँको तल आइरहेको छ। सिग्नललाई चाहिँ होइन, सिग्नल लाइनलाई क्रस ओभर दिइसकेको छ एमएसिडी लाइनले भने तपाईँको हिस्टोग्राम हेर्नुहुन्छ भने नेगेटिभ एरियामा चाहिँ फर्मेसन भएको छ। यो कुराले पनि तपाईँले के एक्सपेक्टेसन गर्नुहोस् भने यसमा पनि केही समय करेक्सन हुन्छ है। तर ट्रेन्ड बुलिस नै भएको हुँदा तपाईँले आत्तिहालेर भएको स्टकलाई चाहिँ सेल गरिहाल्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ है त। त्यसपछि अब हामी हेर्छौँ, अब हेर्नुहोस् अपिको कुरा गर्नुहुन्छ भने अपिको केसमा नि एमएसिडीले सेल सिग्नल दिइसकेको छ भने यसमा पनि हिस्टोग्रामहरू नेगेटिभ एरियामा बनिसकेका छन्। सायद अब हामीले यसमा पनि के एक्सपेक्टेसन गर्न सक्छौँ त भन्दा करेक्सनको चाहिँ एक्सपेक्टेसन गर्न चाहिँ सक्छौँ है त। अब त्यसपछि अब हेर्नुहोस्, अब यसमा पनि के छ त भन्दाखेरि यो 50 दिनको मुभिङ एभरेज भन्दा यो क्यान्डलहरू चाहिँ के भयो त भन्दा नजिक फर्मेसन भयो र 200 दिनको र यो 50 दिनको चाहिँ मुभिङ एभरेज पनि नजिक छ। ट्रेन्ड त बुलिस नै छ, तैपनि यसमा पनि तपाईँले करेक्सनको चाहिँ आशा गर्नुहोस्। जसरी फाइनेन्समा यो 200 दिनको र 50 दिनको मुभिङ एभरेजको ग्याप एकदमै राम्रो छ, त्यसपछि गएर 50 दिनको र यो क्यान्डल बिचको ग्याप त्यति नै राम्रो छ नि, तर हाइड्रोहरूमा त्यति अहिले देखेको छैन, किनभने हाइड्रो आफैमा पनि धेरै बढिसकेका छन् होइन। त्यो हिसाबले पनि तपाईँहरूले अलिकति चाहिँ बुद्धि विवेक प्रयोग गर्नुहोस् होइन त। मैले चाहिँ यसमा यति नै भन्न चाहिँ चाहेँ है त। अब त्यसपछि हामी अब अर्को हेर्छौँ केकेएससी पनि एकदम अहिले इपिएस बढ्यो भनेर साथीभाइहरूको एट्र्याक्सनमा एकदमै देख्छु। यसमा हिजो पनि सर्किट हनाउनु भएछ होइन, तर यसबाट देख्न सक्नुहुन्छ तपाईँले होइन, यसले चाहिँ तपाईँ 50 दिनको मुभिङ एभरेजलाई टच गरेर पनि फर्केको छ। मैले अघि नै एउटा दुईवटामा भन्थेँ नि, यदि आइहाल्यो भने 50 दिनको मुभिङ एभरेजमा आएर पनि आउँछ, आएर बाउन्स ब्याक हुन्छ, किनभने अहिलेको ट्रेनै चाहिँ बुलिस छ, बुलिस ट्रेनमा जेसुकै पनि माथि जान्छ है त। अब यसमा हेर्नुहुन्छ भने तपाईँले 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजको ग्याप ठिकै छ होइन। हिजोको दिनमा पनि के भयो त बढेर गयो। अब स्टकको यसको इपिएस अहिले 71 निकालेको छ। अब कसरी के हो तपाईँहरूले पनि एनालाइसिस गर्नुहोस् अब होइन, हामीले त्यसरी बोलिहाल्नु चाहिँ मिल्दैन। अब त्यसपछि हेर्नुहोस्, अब आरएसआईले के भन्छ त भन्दाखेरि आरएसआईको लेभल हेर्नुहुन्छ भने पनि आरएसआईको यसको लेभल हेर्नुहुन्छ भने तपाईँको 58मा छ। अझै अस्ति यसले सर्किट हाने पनि यसले चाहिँ अझै पनि माथि अप ट्रेन्डमा माथि जान चाहिँ खोजिरहेको छ, तर 60 टु 40 को यसले हेर्दाखेरि चाहिँ तपाईँको यसले पनि साइडवेजको केही शङ्का चाहिँ गरेको छ। अब तपाईँहरूले पनि यो स्टकलाई चाहिँ एनालाइसिस आफै गर्नु होला है त। अब त्यसपछि गएर बोलिङ्गर ब्यान्डमा हेरौँ। अब हेरौँ, अब बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने मैले सबै तपाईँहरूलाई देखाएरै गरेको छु, तपाईँहरूले नि घरमा आफ्नो हिसाबले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। ल तपाईँले अब यो बोलिङ्गर ब्यान्डको स्टडी गरेर हेर्नुहुन्छ भने के छ त हेर्नु त, क्यान्डलहरू यो बिचको लाइन, यो सिग्नल लाइन भन्दा पनि तल आएको थियो, फेरि यो सिग्नल लाइनलाई टच गरेर माथि नै फर्केको छ, लोवर ब्यान्डसम्म आउन सकेन है। यसले पनि के पोजिटिभ सिग्नल चाहिँ यसमा पोजिटिभ भाइब्स र पोजिटिभ सिग्नल चाहिँ यसले के गरिरहेछ, दिइरहेको छ है त। अब त्यसपछि यसमा हेरौँ, बोलिङ्गर ब्यान्ड भइसकेपछि मुभिङ एभरेजको कुरा पनि भयो है त। मुभिङ एभरेजमा यसमा के थियो त भन्दाखेरि यसको मुभिङ एभरेज लगाएर नै हेरौँ, सबै इन्डिकेटर लगाएर हेरिरहनु पर्ने आवश्यक हुँदैन। अब यसमा हेर्नुहुन्छ भने ओके, यो मुभिङ एभरेजलाई मैले चाहिँ एउटा 50 दिनको बनाएँ है त साथी हो। अब त्यसपछि 50 दिनको मुभिङ एभरेज बनाएँ भने अर्को लाई मैले 200 दिनको मुभिङ एभरेज बनाएँ है त। 200 दिनको चाहिँ मुभिङ एभरेज बनाएर मैले हेरेँ है, सरी। ओके, अब यो 200 दिनको मुभिङ एभरेजमा ओके हेर्नुहोस् त, अब यसमा पनि तपाईँले के देख्नुभयो, मैले भनिरहेको छु हाइड्रोहरूकोमा चाहिँ आज तपाईँले के देख्नुभयो भने यो 50 दिनको मुभिङ एभरेजकोसँग नजिक छन् क्यान्डलहरू, कुनैले चाहिँ यो 50 दिनको मुभिङ एभरेजलाई चाहिँ टच गर्दै माथि फर्किँदै गरिरहेछन्। अघि तपाईँले एपिआईमा पनि त्यही देख्नुभयो, अहिले यसमा पनि तपाईँहरूले चाहिँ यही देख्दै हुनुहुन्छ है त। भनेपछि र यो दुईवटा 200 दिनको र 50 दिनको मुभिङ एभरेज बिचको ग्याप पनि कम छ होइन। अब यसले गर्दा तपाईँले चाहिँ अलिकति किन भन्दा यसमा यो ट्रेन्ड मान्छेहरूको एट्र्याक्सन अलि हाइड्रोमा कम भएको हो कि भन्ने सङ्केत चाहिँ यसले चाहिँ गरेको हुन्छ। यो बुलिस त छ तर स्ट्रङ बुलिस भनेर चाहिँ म भन्न सक्दिनँ होइन। तपाईँले अब हाइड्रोमा एनालाइसिस गर्ने साथीहरूले हाइड्रो अब स्क्रिप्ट होला होइन, तपाईँको बुलिस ट्रेन्ड चाहिँ छ, त्यसमा आत्तिनु चाहिँ तपाईँहरू पर्दैन। तर जसरी फाइनेन्समा तपाईँले यति राम्रो ग्याप देख्नु भएको थियो, तर यसमा चाहिँ मैले त्यति राम्रो ग्याप देखेको अवस्था चाहिँ भएन होइन। अब यसैलाई आधार मानेर तपाईँले चाहिँ सेयर किनबेच गर्ने काम चाहिँ नगर्नु होला। यो भनेको सामान्य तपाईँहरूलाई एजुकेसन पर्पजको लागि मात्रै हो होइन। टेक्निकल एनालाइसिस जसले जति गरे पनि तपाईँको 50-60% भन्दा मिल्ने कुरो हुँदैन यसमा है होइन। एउटा हामीले चाहिँ मार्केटको डिरेक्सन कता जाँदैछ, के हुँदैछ भन्ने कुरा मात्रै हामीले यसबाट चाहिँ एनालाइज गर्न चाहिँ सक्ने हो, ठ्याक्कै यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। त्यसपछि अब अर्को हेरौँ, बुटोल पावर कम्पनी है त। ल हेर्नुहोस्, अब यसको पनि तपाईँको हेर्नुहुन्छ भने अस्तिको दिनमा यसमा पनि गिरावट आएछ होइन त। अब के छ त भन्दा सबैको एउटै नै अवस्था छ। तपाईँको यसमा पनि के अवस्था त भन्दा क्यान्डलहरूले 50 दिनको मुभिङ एभरेज छोएर माथि जान खोजिरहेको छ र यो 200 दिन र 50 दिनको मुभिङ एभरेज बिचको ग्याप पनि अलिक कम नै छ। तर अब तपाईँले के आशा गर्नुहोस् भने अहिले यसमा चाहिँ हाइड्रोमा पनि बुलिस ट्रेन्ड चाहिँ सिद्धिने होइन, तर केही दिन चाहिँ यसमा चाहिँ साइडवेज जान सक्ने सम्भावना प्रबल छ। यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर आफ्नो तपाईँले स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ भने प्राइस घटेको दिनमा भोल्युम घटेको छ, यसले तपाईँलाई राम्रो सङ्केत गरिरहेको छ चाहिँ यो कुरा पनि तपाईँलाई मैले अवगत गराएँ। हेर्नुहोस् त, भोल्युम पनि घटाएको छ, के अरे प्राइस घटेको बेलामा भोल्युम घट्नु भनेको आफैमा एउटा राम्रो कुरा हो होइन। त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर ट्रेन्ड बुलिस नै छ, तर जसरी स्ट्रङ बुलिस अरू तपाईँले फाइनेन्स सेक्टरमा चाहिँ देखिरहनु भएको थियो हिजोको दिनमा, मैले त्यसको चाहिँ भिडियो पनि हालेको छु, यसमा चाहिँ अलिक कम छ होइन। केही साइडवेजको चाहिँ हामीले यसमा चाहिँ एक्सपेक्टेसन चाहिँ गर्न चाहिँ सक्छौँ है त। अब हेरौँ, अब त्यसपछि ओके, अब हेर्नु, अब त्यसपछि अब मैले समग्रमा फेरि के भने भन्नु छ भने तपाईँहरूलाई जो साथीहरूसँग हाइड्रोको स्टक छ तपाईँहरूसँग होइन, उहाँ साथीहरूले अलिकति के बुझ्नु पर्यो भने यसमा चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ बढी छ। किनभने तपाईँले भोल्युम हेर्नुहुन्छ भने नि 2 दिन अगाडिको भोल्युम र हिजोको भोल्युमलाई तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् त अलिकति भोल्युम बढेर आएको छ होइन। प्राइस घट्दा भोल्युम बढ्नु भनेको राम्रो चाहिँ होइन, यसले राम्रो सङ्केत चाहिँ गर्दैन। तर यसैलाई आधार मानेर किनबेच चाहिँ नगरिहाल्नु होइन। हाइड्रोमा समग्रमा हेर्दा 90.45ले घटेको छ भने पर्सेन्टेजमा -2.46%ले घटेको छ। अहिले मान्छेहरूको चामै केमा भइदियो त? फाइनेन्समा भइदियो होइन। केही समय तपाईँ यसमा चाहिँ करेक्सनको आशा गर्नुहोस् होइन। बुलिस ट्रेन्ड यसमा पनि सिद्धिएको छैन। हामीले अघि नै सबै कुराहरू चाहिँ लगाएर हेरिसक्यौँ होइन। र जो जो साथीहरू छन्, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई चाहिँ केमा राख्नुहोस् त भन्दाखेरि यसलाई चाहिँ एकचोटि आफूसँग छ, तपाईँहरूसँग प्रफिट छ भने प्रफिट बुक गर्नु पनि सक्नुहुन्छ होइन। अब त किन भन्दा अब यसमा चाहिँ फल आइसक्यो, फल आइसकेपछि यदि तलै किन्नु भएको हो भने माथि त अझै पनि तपाईँलाई प्रफिट छ, त्यो हिसाबले प्रफिट बुक गर्न चाहिँ सक्नुहुन्छ। अझै पनि तपाईँको सिग्नल लाइनलाई टच गरेर बसिरहेको हुँदा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन, किनभने तपाईँहरूले यो अवस्थामा हेर्नुहुन्छ भने होइन के भएको थियो त यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, यो अवस्थामा के थियो, लोवर ब्यान्ड लाइन टच गरेर माथि गएको थियो। लोवर ब्यान्ड भन्दा त हेर्नु त यहाँ पनि लोवर ब्यान्डलाई भनेपछि बुलिस ट्रेन्ड छ, लोवर ब्यान्डलाई नै टच गर्दै माथि जाँदै गरेको छ भने धेरै आयो भने तपाईँको लोवर ब्यान्डसम्म यसको करेक्सन हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। त्यसमा आत्तिहाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ म केही पनि देख्दिनँ है त। अब ओके है त, अब भोल्युमले चाहिँ अलिकति हाइड्रोलाई के गरिरहेको छ भने प्राइस गर्दा भोल्युम बढेको हुँदा चाहिँ सेलिङ प्रेसर चाहिँ यसमा अलिक बढी छ। त्यही सेलिङ प्रेसरको कारणले गर्दा पनि यसमा चाहिँ हाइड्रो सेक्टरमा अलिकति गिरावट आएको चाहिँ हामी महसुस गर्न सक्छौँ। यदि कुनै स्टक एनालाइसिस तपाईँहरूलाई अझै पनि त्यस्तो केही छ भने तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा गएर चाहिँ लेख्न सक्नुहुन्छ है। सब्सक्राइब लाइक गरिदिनुहोस्। हस् त, धन्यवाद।